भारतीय अभिनेत्री तथा उत्कृष्ट नृत्याङ्गना नोरा फतेहीले शनिबार बौद्धस्थित हायात मैदानमा आयोजित नोरा फतेही लाइभ इन नेपाल कार्यक्रममा आफ्नो जादुमय प्रस्तुति मार्फत हजारौं नेपाली दर्शकलाई मन्त्रमुग्ध पारिन्। पहिलो पटक नेपाल आएकी अभिनेत्री फतेहीले कार्यक्रममा नेपाली कला र आतिथ्यताको बारम्बार प्रशंसा गरिन्। उनले नेपाल र नेपालीबाट आफ्ना गीतले पाएको अपार माया आफ्ना लागि ऊर्जाको स्रोतसहित अविस्मरणीय रहेको बताइन्। नेपाली कलाकारहरूले मेरा गीतमा गर्नुहुने नृत्य प्रस्तुतिसँग राम्रोसँग परिचित छु र उहाँहरूका डान्स क्लिपहरू पनि हेर्ने गर्छु। मेरा केही नेपाली साथीहरू पनि छन्। मलाई नेपालबाट प्राप्त हुने मायाका बारेमा उहाँहरूले पनि भन्नुहुन्छ, अभिनेत्री फतेहीले भनिन्। प्रस्तुतिका क्रममा उनले अप्रत्याशित रूपमा नेपाली कलाकार सुशान्त खत्रीलाई मञ्चमा बोलाएर सबैलाई चकित पारिन्। त्यसो त कलाकार खत्रीको आगमनबारे दर्शकसँगै आयोजक पनि बेखबर थिए। मेरो नेपाली साथी जो धेरै प्रतिभावान छन् भन्दै अभिनेत्री फतेहीले कलाकार खत्रीलाई मञ्चमा स्वागत गरिन्। दुवैले घेरा समन्दर गीतमा आकर्षक नृत्य प्रस्तुत गर्दा हुटिङ सहित दर्शकले ताली बजाएर धन्यवाद व्यक्त गरेका थिए। यति मात्र नभई सामाजिक सञ्जालमा आफ्ना श्रव्य दृश्य तयार पार्ने कन्टेन्ट क्रिएटर आर्टिस्ट गौरव सिटौलालाई दर्शककै भिडमा चिनेर अभिनेत्री फतेहीले मञ्चमा लगिन्। उनी दुईले दिलबरमा प्रस्तुति दिए। अभिनेत्री फतेहीका गीतहरूमा आकर्षक र ऊर्जावान प्रस्तुति सहितको श्रव्य दृश्य तयार गरेर सामाजिक सञ्जाल मार्फत सिटौलाले सार्वजनिक गर्दै आएका छन्। म अभिनेत्री फतेहीको ठुलो प्रशंसक हुँ। मैले उहाँको हरेक गीतको नृत्यलाई मञ्च वा श्रव्य दृश्य मार्फत प्रस्तुत गरेको छु। आजसँगै नाच्न पाउँदा निकै उत्साहित छु, सिटौलाले भने। आफ्नो 23 सदस्यीय नृत्य टोलीसँग करिब 40 मिनटसम्म अभिनेत्री फतेहीले लोकप्रिय गीतमा ऊर्जावान प्रस्तुति दिइन्। उनी आफैले गाएकी स्नेक डान्सबाट प्रस्तुतिको सुरुवात गर्दै कुसकुस, ओ साकी साकी नाच मेरी रानी जस्ता गीतहरूमा दर्शकलाई नचाइन्। नेपालमा दर्शकले देखाउनु भएको माया र आतिथ्यताले मलाई झनै ऊर्जा थपिएको छ। यहाँ मैले निकै माया पाएको छु। यो सुन्दर देशका मानिस पनि सुन्दर छन्, फतेहीले आफ्नो अनुभव सुनाइन्। यही जेठ 3 गते शनिबार बिहान आफ्ना दुई सहयोगी सहित काठमाडौँ आइपुगेकी अभिनेत्री फतेही आइतबार बिहान संयुक्त अरब इमिरेट्स प्रस्थान गरेकी छिन्। कार्यक्रम शिक्षाबाट वञ्चित बालबालिकाको सहयोगार्थ कार्यरत सामाजिक संस्था ह्युमन रेस्पेन्ट नेपालको सहयोगमा वर्ल्ड वाइड फिल्म्सका देव मगर र मनु मिडियाका मनिष कार्कीले आयोजना गरेका हुन्। उक्त कार्यक्रममा अभिनेत्री फतेहीका साथै नेपाली कलाकारहरू गायक दुर्गेश थापा, प्रतिभाशाली नृत्याङ्गना तेरिया मगर र Samarpan Lama, voice of Nepal season 6 का उत्कृष्ट 5 कलाकार प्रोसेस पाण्डे, रोशन राई, अर्पणा आचार्य, प्रमेश राई तथा इन्द्रकला राईले पनि आफ्नो प्रस्तुति दिए। भारतीय र नेपाली कलाको यो सुन्दर संयोजनले कार्यक्रमलाई थप आकर्षक, मनोरञ्जक र अविस्मरणीय बनाएको थियो। नेपालीहरू नोरा फतेहीको डान्ससँगै हायात ग्राउन्डमा झुमेका थिए। फतेहीलाई नाच्दै नेपाली दर्शकहरूले साथ दिएका थिए। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।